तपाईँले यौन क्रीडाहरू एकदमै पोस्टर्सहरू देख्नुभयो, कामासूत्रको विभिन्न पोजमा देख्नुभयो।
अँ, हो, हो,
अनि त्यो पोजको बारेमा मैले गएर यदि ओहो क्या दामी पोज रहेछ यार, घरमा गएर ट्राई गर्नुपर्छ कि भन्यो भने मलाई कसरी हेर्छ भन्नु त।
हो, हो,
जस्तै कतिवटा विदेशी देशहरूमा अहिले पनि बच्चाहरूलाई टिफिन हाल्नु सट्टा पेरेन्ट्सहरूले चाहिँ बच्चाहरू सेफ होस् भनेर ब्यागमा कन्डम हालेर पठाउनुहुन्छ नि त होइन।
हो, हो,
तपाईँलाई सोध्छु, तपाईँलाई बसमा चढेको बेलामा कसैले तपाईँको छातीमा या चाकमा चिमाटेको छ? रत्यौलीमा मुला झुन्डाउँछन्, प्याज झुन्डाउँछन्, अनेक गर्छन्, भ्यान्टा झुन्डाउँछन्।
हो,
तिम्रो अब नछुने हुन्छ, महिनावारी हुन्छ, महिनावारी हुँदा यो हुन्छ, पुरुषलाई तिम्रो वीर्य भनेको यो हो भनेर कहिल्यै बुझाउँदैनौ।
हो, हो,
श्रीमती र मेरो पहिचान एकाअर्कालाई चिनाउँदा ऊ चाहिँ मेरो वाइफ रोजिना, ऊ चाहिँ मेरो एक्स गर्लफ्रेन्ड लुनिदा भनेर चिनाएको होइन।
ए फेरि दर्शकले फेरि खगेन्द्र लामिछानेको गर्लफ्रेन्ड भनेर बुझ्नु होला है।
ठ्याक्कै पोथी बासेपछि पवनकली गरेँ। पवनकली गर्दा चाहिँ सबैले ए यसको बोयफ्रेन्ड चाहिँ पुरा स्याङ्जाको मान्छे यसरी बोल्थ्यो, त्यही भएर यसले पुरा बोयफ्रेन्डको भाषा टिपेछ भनेर भन्थ्यो। गरेको कुनै पनि काम भनेको आफ्नो सन्तान जस्तै हुन्छ। अनि हर्ष पनि सन्तानकै बारेमा सिनेमा छ। सन्तानको राम्रो होस्, सन्तान उँभो लागोस्, ठेस नलागोस्, प्रगति होस् भनेर आश लाग्छ नि त, राम्रो होस् जस्तो लाग्छ।
जस्तो यो फिल्मले दर्शकहरूको चाहिँ मन कतिको जित्ला जस्तो लाग्छ?
नेपाली दर्शकहरू इमोसनल हुनुहुन्छ, त्यही भएर पारिवारिक सिनेमा भएको भएर मन छुन्छ।
जस्तो अहिले पारिवारिक फिल्महरू निकै चलिरहेको छ होइन, दर्शकले यो टाइपका सिनेमाहरू मन पराइराख्नु भएको छ होइन, यो सिनेमाले चाहिँ दर्शकलाई कतिको हदसम्म तान्ला?
यति उति भनेर म ठ्याक्कै त भन्न सक्दिनँ, तर अहिले स्पेसली धेरैजना अभिभावकको बालबालिकाहरू चाहिँ सन्तान भनौँ न विदेशमा छन् नि त, अनि आफ्नो सन्तान आफ्नो छेउ नहुँदा आफ्नो सन्तानलाई मिस गर्ने अभिभावकहरूले चाहिँ अति नै मन पराउनुहुन्छ सिनेमा जस्तो लाग्छ।
कस्तो रह्यो एक्सपिरियन्स खगेन्द्र लामिछानेसँग, वर्षा राउतसँग तपाईँले काम गर्नुभएको छ होइन?
ए मेरो लागि नयाँ मान्छेहरू नै होइनन्, खगेन्द्र चाहिँ लाइक मेरो एकदमै क्लोज फ्रेन्ड हो।
उहाँहरूसँग।
उसले अघि आफ्नो श्रीमती र मेरो पहिचान एकाअर्कालाई चिनाउँदा ऊ चाहिँ मेरो वाइफ रोजिना, ऊ चाहिँ मेरो एक्स गर्लफ्रेन्ड लुनिदा भनेर चिनाएको होइन।
हजुर, हो हो। ए फेरि दर्शकले फेरि खगेन्द्र लामिछानेको गर्लफ्रेन्ड भनेर बुझ्नु होला है।
पहिला पहिला हामी सँगै काम गर्थ्यौँ। पोथी बास्यो भन्ने एउटा कार्यक्रम गर्दा उसले मेरो लेखन पक्ष चाहिँ उसले हेरिदिन्थ्यो, अनि कहिलेकाहीँ एपिसोडमा खेल्थ्यो पनि।
हो हो।
अनि त्यो बेलामा चाहिँ मैले ठ्याक्कै पोथी बासेपछि पवनकली गरेँ। पवनकली गर्दा चाहिँ सबैले ए यसको बोयफ्रेन्ड चाहिँ पुरा स्याङ्जाको मान्छे यसरी बोल्थ्यो, त्यही भएर यसले पुरा बोयफ्रेन्डको भाषा टिपेछ भनेर भन्थ्यो। तर हामी एकदमै मिल्ने साथी हौँ। रमाइलो भयो सुटिङ क्रम। वर्षा सानो एकदम यङ हुँदा उसको म्युजिक भिडियो म दिदी भएर खेलिसकेको, ई सेवाको धेरै विज्ञापनहरूमा म उसको दिदी भएर खेलिसकेको भएर एकदम दिदी बहिनी जस्तो सम्बन्ध छ।
हो।
मजा आयो काम गर्दा। अन्शु दिदी र म एकदम क्लोज हुन पायौँ सुटिङको दौरानमा, एकदमै मिठो अनुभव भयो। एकता पनि त्यति नै रमाइलो मान्छे, महिला निर्देशकसम्म काम गर्न पाउनु भनेको त एकदमै रमाइलो पक्ष हो नि त। अनि प्रसन्न भाइ हाम्रो प्रड्युसर, एकदमै लचिलो व्यक्तिहरूसँग काम गर्न पाउँदा चाहिँ स्ट्रेस फ्री भएर हामी गएको 7 दिनको लागि 17 दिन बसेर आयौँ।
त्यो भनेपछि 7 दिन भनेर जाँदा 17 दिन बस्दा पनि कुनै तपाईँलाई 17 दिन जस्तो लागेन।
लागेन। अनि मौसी दाई हुनुहुन्थ्यो होइन, अब मौसी दाईको अरू फिल्महरू पनि थियो, मेरो पनि अरू प्रोजेक्ट्सहरू थियो। त्यो चिजले चाहिँ अलिअलि कहिलेकाहीँ तनाव दिन्थ्यो, तर आज चाहिँ मौसी दाई यहाँ हुनुहुन्न, अनि मलाई कस्तो खल्लो लागिरहेछ।
जुन किसिमको क्यारेक्टरहरू हुन्छ नि अलिकति समाजमा होइन, सिसिटिभी भन्छ नि अहिलेको भाषा चाहिँ होइन, सिसिटिभीको काम गर्नु भएको छ तपाईँहरूले होइन,
सिसिटिभी आन्टिज
यस्तो चाहिँ कतिको पाउनुहुन्छ रियलमा?
ए किन नपाउनु, मेरै घर छेउछाउमा धेरैजना सिसिटिभी आन्टीहरू हुनुहुन्छ। मेरो आमाको, मेरो सासु आमाको जिग्री हजुरहरू हुनुहुन्छ। उहाँहरू भएन भने त जिन्दगी खल्लो हुन्छ नि त।
तपाईँ चाहिँ त्यस्तो ग्रुपमा कतिको सामेल हुनुभएको छ अहिलेसम्म रियलमा चाहिँ?
म एक्ज्याक्टली सिसिटिभी चाहिँ बनाएको छुइनँ होइन, तर आजकल के भन्छ भने मानसिक मेन्टल हेल्थको लागि गसिप गर्नु चाहिँ हेल्दी हुन्छ अरे भन्ने आजकल कुराहरू आएको छ। तर अर्कालाई क्यारेक्टर एसासिनेसन नगरिकन, कसैको चरित्र हत्या नगरिकन रमाइलो गसिप गर्दा त रमाइलो भइहाल्छ नि।
जस्तो दिदीको एउटा रिसेन्टली एउटा इन्टरभ्यू आएको थियो, त्यस पछाडि दिदीको निकै भिडियोहरू पनि भाइरल भइरहेको छ होइन, यसलाई चाहिँ कसरी हेर्नु भएको छ विशेष गरी?
भ्युज हेरौँ अनि इन्जोय गरौँ, त्यही हो।
होइन, कति कति यो अलिकति समाजले रुचाउँदैन कि जस्तो चाहिँ लाग्यो कि लागेन?
सत्य बोल्दा खरो सुनिन्छ, सत्य बोल्दा छाडा सुनिन्छ। यही कुरा पुरुषले भने भए सायद समाजमा समस्या हुँदैन थियो होला। तर हिंसाको कुरा, मसँग अनलाइन दुर्व्यवहार भएको कुराहरू, मेरो फोटोमा भएको कमेन्टलाई, मैले चाहेको चिजहरूलाई, जस्तै हामी महिलाहरू हाम्रो यौन इच्छाको बारेमा कुरै गर्दैनौँ नि त होइन।
हो हो हो
पुरुषहरू त एटलिस्ट चिया गफमा बसेर त खुलेर कुरा गर्छन्, हामी महिलाहरूले गर्ने त पाउँदैनौँ नि त।
हो
अनि एक किसिमको हामीलाई जहिले पनि पछाडि भनौँ न ब्याकग्राउन्डमा बसेर कति चिज भोग्न परिरहेको हुन्छ नि त। त्यही भएर चाहिँ I think यो कुराहरू खुलेर गर्न थाल्यो भने सबै चिज सहज हुँदै जान्छ। आज भ्यू बढ्छ, आज न्युज बन्छ, पछि चाहिँ यो नर्मल कम्युनिकेसन हुन्छ। जस्तै कतिवटा विदेशी देशहरूमा अहिले पनि बच्चाहरूलाई टिफिन हाल्नु सट्टा पेरेन्ट्सहरूले चाहिँ बच्चाहरू सेफ होस् भनेर ब्यागमा कन्डम हालेर पठाउनुहुन्छ नि त होइन।
हो हो हो।
त्यो वातावरण बनाउने हो। मैले अश्लील बोलेको या छाडा बोलेको होइन, मैले सत्य बोलेको। अनि यो it's biology, शरीरको कुरा हो। सोच्ने मान्छेले कसरी सोच्ने त्यो उहाँहरूको विचार हो।
जस्तै हिंसाको कुरा पनि अघि छ्यास गर्नुभएको थियो होइन, कतै तपाईँ पनि यस्तो हिंसामा पर्नु भएको थियो कि भने जस्तो दर्शकले बुझ्न सक्नुहुन्छ, कहीँ कतै तपाईँ यस्तो हिंसामा पर्नु भएको थियो?
त्यही मलाई भएको मेरो अनलाइनमा मेरो इन्स्टाग्राममा मलाई अब्युज गरेको भएर चाहिँ मैले रिपोर्ट गर्नु परेको कुराको नै कुरा थियो क्या त्यो इन्टरभ्यू चाहिँ। डेफिनेटली को परेको हुँदैन। तपाईँलाई सोध्छु, तपाईँलाई बसमा चढेको बेलामा कसैले तपाईँको छातीमा या चाकमा चिमाटेको छ? छैन नि। तपाईँ कति भाग्यमानी। तर हामी महिलाहरू परेकै हुन्छौँ कि हामी 100मा 99 महिलालाई परेको हुन्छ, तर हामी भन्दैनौँ, किनभने हामीलाई सहने बानी सिकाएको छ नि त, बच्चैदेखि सहन पर्छ भनेर सिकाएको छ नि त।
भनेपछि महिलाहरूलाई धेरै सार्वजनिक यातायातमा दुर्व्यवहार हुन्छ, यो आइरहेकै कुरा हो, तपाईँले पनि भोग्नुभयो।
अनलाइनमा हुन्छ, यातायातमा हुन्छ,
ठिक छ, ठिक छ।
अनि त्यति मात्रै नभएर घरमै भइरहेको हुन्छ, आफन्तहरूले गरिरहेको हुन्छ। अनि महिलालाई मात्र होइन, पुरुष बच्चाहरूलाई पनि उत्तिकै भइरहेको हुन्छ। हस्टेलहरूमा, बोइज हस्टेलहरूमा भइरहेको छ। त्यसको बारेमा हामी कुरै गर्दैनौँ के। अनि हिंसा भने त हुँदैन, मन नमिलेपछि पछि कम्प्लेन गर्ने हो भन्छ, त्यो एकदम एकदम तुच्छ कुरा हो।
जस्तो तपाईँले अघि भन्नुभयो समाजले त्यति स्वीकार्दैन, नेपाली समाजले चाहिँ होइन यौनका कुरा होइन, यो जुन यौनिक विषयमा गरिएका कुराकानीहरू भए होइन, खुलेर भन्न चाहिँ किन चाहँदैन जस्तो लाग्छ?
मानौ एक्जाम्पलको लागि रत्यौली, रत्यौलीमा मुला झुन्डाउँछन्, प्याज झुन्डाउँछन्, अनेक गर्छन्, भ्यान्टा झुन्डाउँछन्।
हो हो।
त्यो समाजबाट स्वीकृत एउटा कस्टम, एउटा चलन भएको भएर चाहिँ त्यसलाई मजाले स्वीकार्छ होइन, त्यो रत्यौली हो। तर वास्तविक जीवनमा बायोलोजीको कुरा, शरीरको कुरा गर्नलाई अब बिस्तारै मान्छेहरू बुझ्दै गएपछि समय लाग्छ, आजको भोलि परिवर्तन त आउँदैन। तर रत्यौली जस्तै शरीरको कुरा, यौन जिज्ञासाको कुरा हामीले बच्चाहरूलाई कहिले पनि अडल्टहुडमा जाने बेलामा तपाईँको बच्चा 12-13 वर्षको हुन थालेपछि तिम्रो अब नछुने हुन्छ, महिनावारी हुन्छ, महिनावारी हुँदा यो हुन्छ, पुरुषलाई तिम्रो वीर्य भनेको यो हो भनेर कहिल्यै बुझाउँदैनौ नि त। त्यो कुराहरू अभिभावकले अब हाम्रो तपाईँको जेनेरेसन, हाम्रो जेनेरेसनको अभिभावकहरूले सुरु गर्यो भने चाहिँ समस्या बिस्तारै समाधान हुन्छ।
जस्तो यौनकै कुरा गर्ने हो भने यौन शिक्षाको लागि त भगवान्कै पालादेखि खुल्ला छ नि त होइन। जस्तो हामीले मन्दिरतिर हेर्ने हो भने त्यहाँका चित्रहरू भए होइन, यसलाई चाहिँ मन्दिरमा चाहिँ किन लिँदैन त त्यस्तो?
मन्दिरमा सबै देउता भयो नि त, देउताले कहिले मिस्टेक गर्दैन नि त। मिस्टेक गर्न त मान्छे जन्मेको हो नि त। त्यही भएर मान्छेलाई चाहिँ मिस्टेक गरेपछि प्रश्न उठाउने हो। अब गएर त्यहाँ मन्दिरमा मानौ न, तपाईँ जानुभयो बसन्तपुरमा देख्नुभयो, तपाईँले यौन क्रीडाहरू एकदमै पोस्टर्सहरू देख्नुभयो, कामसूत्रको विभिन्न पोजमा देख्नुभयो।
हो हो
अनि त्यो पोजको बारेमा मैले गएर यदि ओहो क्या दामी पोज रहेछ यार, घरमा गएर ट्राई गर्नुपर्छ कि भन्यो भने मलाई कसरी हेर्छ भन्नु त।
हो
अब त्यो पोजको बारेमा देउतालाई प्रश्न गर्न जाने त कोही पनि छैन यहाँ होइन।
हजुर
त्यही भएर देउता भनेको यस्तो पावर बनाइदिएछ मान्छेलाई, त्यो भनेको धर्म भनेको यस्तो ओपिएम भन्छ नि जनताको लागि कार्ल मार्क्सले, त्यस्तै हो कि धर्मको नाममा चाहिँ लाइक मान्छेलाई डिसिप्लिनमा राख्नलाई गरेको हो नि त।
हो।
तर त्यसलाई कसरी धर्म बिरुवाहरूले प्रचार कसरी गर्नुहुन्छ र प्रस्तुत कसरी गर्नुहुन्छ भन्ने कुरा हो। तर अब त्यही हो, मान्छेले अब बुझ्दै भोग्दै गएपछि बुझ्दै जान्छन् होला। म जस्तो अर्को 20-25 जना जन्मेपछि त्यसको बारेमा बोल्न कराउन थालेपछि अलि सहज हुन्छ होला वातावरण।
त्यस्तै लाग्छ है। हस्, अन्तिममा केही भन्नुहुन्छ फिल्मको बारेमा?
हर्ष एउटा एकदमै मिठो फ्यामिली ड्रामा बनेको छ। It's a beautiful film, हेर्न जानु होला, सबैले माया गरिदिनु होला। Thank you.
हस्, thank you so much यहाँलाई पनि।